आज चाहिँ हाम्रो दिदीको बर्थडे हो। Happy birthday.
Thank you.
म तल गएको अब। के खानुभएको बडा चाहिँ? ए, आखेको रहेछ।
त्यो रक्सी क्या हुन्छ भनेको चुक्क बुद्धि मेरो कहिले सम्झिरहेछ दुःखमा गर्छ दुःखको बराबर
हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ। जतिजना मेरो फलोमा हुनुहुन्छ उहाँहरूले त मलाई चिनिहाल्नुहुन्छ र जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म सम्झना घिसिङ। आज चाहिँ म फेरि पनि तपाईँहरूसँग नयाँ भ्लगमा जोडिएको छु। हेलो भन्नु न।
हेलो वान वान जाऊ जाऊ अब पूजामा।
अँ, म गएको ल।
ल
ल, भरे आउँछु अब म।
भरे Bye bye.
बाई गर्नु न। चाहिँ पर फुपा खानु हुँदैछ। आज चाहिँ हाम्रो दिदीको बर्थडे हो। Happy birthday.
Thank you.
छिटै बिहे गर्नु, बिहे खुवाउनु। ल, भरे आउँछु ल म खानुलाई।
हुन्छ।
ल गएँ ल।
बाई।
म चाहिँ पछाडिको बाटो जाँदैछु। यहाँ यो देउराली पछाडि आइपुगेँ। हाम्रो गाउँ चाहिँ ऊ यो परको डाँडा हो। यी डाँडा होला हौ। हो त यो यो रुक्कै भयो हौ। आमामामा हिँड्नु गाह्रो। म चाहिँ 10 घरे आइपुग्न आँटेँ। आज चाहिँ मैले दिपेनलाई पनि केही नभनी हिँडेको छु, भन्नै नै भ्याइनँ पनि। आइले छिटो आऊ भन्नुभएको थियो, आउँछु पनि भनेको थिएँ। अब के गर्दा गर्दा ढिलो भइहाल्यो, त्यही भएर अब चाहिँ जाँदैछु। अब नरिसाउनु, भरे भिडियो हेर्नु। आज चाहिँ फेरि मैले बिर्सिसकेको थिएँ क्या। म चाहिँ खासमा मैले चाहिँ आज आउँदिनँ, उतै बस्नु पऱ्यो भनेर म त्यो तरिकाले हिँडेको हो। तर हिँड्ने बेलामा चाहिँ देमाले दिदीको उयो खानु आउने होइन भनेर त्यतिखेर झसङ्ग भयो क्या, किनभने आज दिदीको बर्थडे थियो। अन्त बिहान चाहिँ मलाई याद थियो, बिर्सिगएँ क्या एक्कासी। त्यही भएर फेरि म बेलुका घर आउँछु अनि फेरि भोलिको भ्लगमा देखाउँछु। त्यही भएर बर्थडे सेलिब्रेट गर्नु चाहिँ म भरे बेलुका आइपुग्छु घरमा अनि दिदीको बर्थडे सेलिब्रेट गर्ने। कति बेर पर्खिनु पर्ने हौ अङ्कल?
वान वे। कहाँ गएको खासमा उँधो?
उधो लानुभयो त, उधो लानुभयो त दाइ।
ला त्यत्रो घुम्नुपर्ने नि बिचरा।
माथि म त माथिबाट पो होला भनेको,
म त त्यही सिधा होला भनेर पो त
माथिबाट सिधा लानु।
वान वे भएको अरे नि त धरान। फाइन हान्छ अरे नि त, फाइन।
अहिले त के बनाइहाल्यो है।
तपाईँ पनि खोलापट्टिले हो? मलाई यहीँ रोकिदिनु न अङ्कल, ए दाइ, यहीँ गेट अगाडि। अँ हुन्छ, यहीँ रोकिदिनु। ए लिनु पैसा लिनु। हेलो, आखे त यहाँ आइपुगिसक्नु भएछ।
म पर त्यही टमाटर चाहिँ ल्याइदिएको नि त नि।
ए म तल गएको। अब के खानुभएको बडा चाहिँ?
गरम गरम भयो बिहार सब चिसो।
बिहार बिहार
ए आखेको रहेछ। उयो बहिनीहरू चाहिँ
बहिनीहरूभित्र
तल हिँडेको हौ, आजै बोलायो अनि नजानु हुने सघाउनु।
ए हो, जाने एकछिनमा।
हेलो सन्देव, कति राम्री हौ। यो चाहिँ को हौ? यो म चिन्दै चिन्दिनँ को हो है। को हो? यता को हो? यता को हो? यता को हो? यता को हो? एक फन्को घुमाउ न। यता को हो? खुसी चाहिँ कहाँ गयो? खुसीलाई आज पनि उयो गर्छु क्या, आज पनि म छुक्काउँछु क्या। माम त जहिले सुतिराख्नु भएको हुन्छ। भिडियो खतरा भएर बसेको रहेछ। तल नजाने आइङ्कोमा कोही त रहेछ।
नहाल्नु
उयो के परे नीति भाउजूले यो गर्नुपर्छ भन्दै थियो,
नहाल्नु है।
यो गर्नुपर्छ भने त डेली भ्लग आउँछ
न्यु ब्याग र न्यु पिन।
भ्लग। उयो के परे भाउजूले यो बनाउनुपर्छ भन्नुहुँदै थियो भिडियो। कसको चाहिँ के काम छ?
त्यो पिठो कुट्नु होला होइन।
अँ सघाउनु बोलाउनु हुँदै थियो, जाने गएको बिहानै बोलाउनु हुँदै थियो, ढिलो भइगयो।
भात खाइस् खाएको छैन?
खाएको थुक्पा खाएर आएको। अब हिँडेको म।
नीतिकोमा पुगिस्? के अरे नानी? घाममा नराम्रो हुन्छ के बिता?
गएको तपाईँहरू कतिखेर आउनुहुन्छ?
एकछिनमा।
कञ्चन राई यस्तो घाममा केही देख्दैन। ल बल्ल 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 म चाहिँ आइपुगेँ। ए घुम्दै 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 एक फन्को घुमेर यही हो।
आएको चाहिँ अब चाहिँ म आइपुगेँ। राखिदिउँ। कता कता कोही यतातिरै होला, कोही न कोही त। ए आज त कोही रहेन रहेछ। आमामा छक्कै भएन। हेलो हेलो,
तेरो बुद्धि यो अर्को त बुद्धि उयोलाई भनेको दिदी आन्टी आइरहेछ हेर त ऊ कुर्सीमा मजाले
बस्नु नि,
होइन, उसको
बस्नु बस्नु।
मार्नु थालिसक्नु भएको रहेछ त।
सुनाको भएको रहेछ, बुद्धि नै छैन हौ तेरो कि जहिले नगर यहाँ यस्तो हालत।
कति राम्रो राम्रो
सुन्तला उता राख, भोलि चढाउनु ल्याएको।
होइन। ए यता रहेछ। हेलो भन, तिमीहरूको फोटो मैले फेसबुकमा देखिरहेको थिएँ, धरान पेजले।
हेलो, एक लाइक एक सेयर हानिदिनु होला मेरो लागि।
दिप्सनलाई कति राम्रो राम्रो देखेर त सबैजना आएको थियो त।
ए मान्छे त फोटो खिच्न आएको यस्तो पोज हाने हाने त ए गरेको।
के तपाईँ यस्तो फोटो गरिरहेको, यस्तो गरेर यस्तो
कति राम्रो आएको थियो, धरान पेजले हालिरहेको थियो।
अन्त बाहिर आएको आँखा चिम्लेको।
बजार गएरै आएको। ए
क्यामेरामा त अति आउँदो रहेछ नि त, हेर्नु न क्वालिटी त अति आउँदो रहेछ नि त। यस्तो यस्तो क्वालिटी।
ठाउँ पनि भ्याउँछ मेरो त।
के भयो र?
त्यो त्यो जोत्को देख्छ त।
हँ, के जोतको भयो?
फुट्दो छ कति ठाउँ।
कहाँ फोटो? अगाडि?
फुटिसक्यो।
ए यो अगाडि। अँ
800 रुपियाँ मैले फेरेको कि।
यो अगाडि गए
अनि तर राम्रो अर्को 100 रुपियाँ खाएर कति ठाउँ कति भित्रै फुटिसकेको रहेछ।
800 रुपियाँ गरे। आम्मामामा,
म त अन्त नि कहाँ अहिले छ म त काम
अब 800 रुपियाँ फेर्नु लाग्ने रहेछ। म त फेर्नु पो भन्दै थिएँ, कहाँ फेरेको?
के ठाउँमा 800 रुपियाँ होइन, तर मैले पैसा 800 रुपियाँ त्यहाँ कार्ड हालेको 100 मात्र काट्यो क्या त्यसले त।
बेलुका हेरेको रमाइलो गरिदिन।
एउटा मलाई 800 रुपियाँ भनेर बल्ल बल्ल मिलेर त्यतिमा मिलाएको, लास्टमा अर्को काउन्टरमा पैसा तिर्नु पर्ने। त्यो तैँले मात्र काट्छ पैसा मैले भनेर पाखा
एनर्जीको बोरा खाएर आउनु पर्दैन, को खानु त?
आमामा, अब पैसा त दर यो फेरिदिनु पर्यो भनेको त। र त अनि ठ्वाङ्गै झर्दा पनि अलिकति चिरिक्क मात्रै भयो त।
कम झर्नु त कहाँ अर्को यसो फराइदिन सक्ने भएको यो त अस्ति झुक्का छ।
ए आयो, खुसी नै त रहेछ नि।
आउनुहोस् कन्सर्टमा है साथी हो, ल्याप ल्याप।
यो पत्रकारहरू
के बोलेको नि चाहिँ पत्रकार चाहिँ होइन है फेरि।
माम बस्नुहोस् है। मामा बाहिर खान्छ।
बाहिरै लगिदेऊ।
माम।
माम बस्नुहोस् न है।
कस्तो मजा आयो भन न पर्सन। भाग्यमानी
खै दाजु।
भाग्यमानी हुनु।
भाग्यमानी। आमा म कत्रो बाफो परेको।
अनि त्यसै गरेपछि केही लाग्थेन नराम्रो।
घर बस्दा यस्तै हो सबैजना।
राम्रो जस्तो लाग्छ।
खतरा भयो रोटी।
मम्मी, मेरो साथीलाई फोन गर्नु छ, एकछिन मोबाइल दिनु न।
छोरा त लाइन आउँदैन 5 बजे।
लाइन आयो।
हेलो भन्नु न। यहाँ चाहिँ हाम्रो घडी
नगर न,
राम्रो आउँछ हौ भरे भिडियोमा, भरे भिडियोमा राम्रो आउँछ।
राम्रो छ त, राम्रो लेखेको थिएन होला अहिले। के खालको रोटी भयो अहिले?
आङी
लिपस्टिक पनि लगाएन हरियो लगाएको।
कस्तो राम्रो पो भयो।
यहाँ चाहिँ रोटी पोल्नु हुँदैछ दुईजनाले। यो चाहिँ हाम्रो सानी।
मेरो चाहिँ नहाल है त।
वाउ।
खतरा भयो, भइरहेछ त रोटी।
हौ फुटे हेर न पक्रेको।
कक्र्यो
हँ भएन रोटी। के भएन हौ, के पुगेन हौ?
आज।
टेस्ट गर्नु न।
लगाएको घिउ।
उयो तेल ला एकछिन उयो गरिदिउँ होला। ऊ त्यो अगाडिको छ।
मलाई पनि थोरै पोल्नु दिनु न।
अगाडि त राम्रै भएको थियो। यो अलिक आगो ठुलो भयो होला हौ, हेरेको त भर्खर धङ्नी आयो कि भयो।
अलिक सानो पार्नु न ग्यास।
मारेको एकछिन।
ए
मेरो सके।
अटेरी हौ यो बिरालो।
के तरकारी पकाएको थियो?
ओ निमाको हे निस्माको बिल्ली यता हेर अरे।
मुनि
को छ हौ बाटो?
हेर्नु मेरो बिल्ली हो
यो लाइटर त
यहाँ लाइटर छ होला।
यो बिल्ली आइज मेरो घुम्न जा।
अबै डन।
यहाँको त बनाऊ।
पछि पानी पो यहाँ कसले लगाएको रहेछ हौ, खुट्टैभरि आयो पानी।
यो माछा त सुत्रै माछा।
ए खाने मुखलाई जुङ्गाले छैन भन्छ नि।
किन हाल्छ।
भाउजूले नखा नखा कति कराउनुहुन्छ, दिन्छ त आउनु त दिन्छ अब अँतेर अट्छ। त्यस्तो चाहिँ होइन, अटङ पिटङ गरेर भात खाइदिन्छ।
पहिलादेखि सानोदेखि खाएको होला त है, कि के भएर त्यस्तो सानो?
बोल्दैन नि मान्छे।
सानोमा चाहिँ खानु कसरी सिकायो?
बुहारी त खाँदैन त के खाएको?
संसारै पाइयो
बुहारी
घरमा आउँदा खानु पर्यो।
आमा छोरी होइन।
सानोले पठाउनु हुन्छ, मेरो बिग्रिनु भएको छ होला।
त्यो त त्यत्तिकै त्यहाँ पनि आउँछ नि पुरा।
मलाई चाहिएन त्यत्तिकै लानु भन्दाखेरि
औ
र पसलमा चाहिँ खुट्टा टाउको मात्र माग्नु कि माथि बसिरहेको हुन्छ फोन चलाउँदै, खुट्टा टाउको हुँदैन।
जाँदैछ।
यहाँ दोकानमा आउनु न भन्छ, किन के लाने भन्छु, आउनु न भन्छ, गयो खुट्टा टाउको छ भन्छ, कस्तो रिस उठ्छ।
माथि नै भन्दा पनि सुन्थ्यो।
अब माथि भन्दा नि हुन्छ त नि। फेरि त भक्तुर हो।
कसले भन्छ?
अनि 10 रुपियाँको ल्याएर भन्छ डाइरेक्ट। अनि अब हटिदिन हामीलाई यस्तो यस्तो कामको लागि चाहिएको छ भनेपछि कति रुपियाँ भन्नु त पऱ्यो नि, 10 रुपियाँ भन्नु पऱ्यो।
ल त्यसै लैजाऊ भन्छ।
10 रुपियाँको बत्ती आउँछ, त्यति दियो भन्यो।
होइन, त्यसै त नल्याउ, 5 रुपियाँ भन्नु।
पाँच राखिदिनु अरे।
10 रुपियाँ 5 रुपियाँ घटेर।
5 घन्टा एक्लै
कहाँ चिन्नु नजान्नु, को मान्छेसँग बोल्नु।
हेला गरेको नि।
म त चिन्ने कसैलाई पनि नपाएको।
कता त्यसो गर्नु हौ? त्यो कहाँबाट आएको चिन्नु जान्नु छैन भन्ने हुन्थ्यो।
कत्रो भयो त रोटी त। आम्मामा
सानो सानो झन् माया गर्नुपर्ने, झन् राम्रो गर्नुपर्ने।
नबुझ्नेले त गर्दैन हौ।
आम्मामा
ठिकै छ, अहिले गरेर खाएको ठिक हो।
झन् यत्रो उयसमा बसेको छु भन्नु नि अहिले।
भयो भयो, के
पाक्यो भने नि
आम्मामा ल फुल्लिएको नि, अब नफुलिँदा पनि फुल्लेन अरे।
भयो? त्यो दुई दिन पोल्ने चाहिँ के होला भन्नु।
अघिल्लो दिनै पोलिराख्नु साथी।
त्यतिखेर हजार हजार हुन्छ।
आम्मामा
तेल लाउने,
त्यहाँ लाउने तेल अब।
तेल लाउँछ, उ त्यो तेल लाउने, उयो रोटी डढ्न थाल्यो हेर्न, तेल पातलो तेल थाल्यो, ऊ त्यो तेल
ल अब चाहिँ रोटी पनि पोलियो।
बसेको अझै पनि उठेको छैन नि है।
अब यति छ पोल्नुको लागि। यहाँ चाहिँ मैले ट्याक्कै 55वटा रोटी हालेको छु, 55वटा।
तेल चाहिँ ल्याऊ 55
यहाँ पनि यसो आफू आफू गरेर गर्नु क्या, यहीँ तिम्रो घरै त हो यो।
हो है।
ल हो कि होइन?
गर्छ होला दुई तिनजना चाहिँ, आफ्नो मान्छे त बोलाउनै पर्यो नि, अनि पाहाडमै भए पनि।
पहाडमा तिमीले एउटा रागो चाहिन्छ यसलाई।
पाहाडमा के बोलाउँथ्यो र सानी?
ए त भन्ने भनाइ मात्रै पछि ठुलै हुन्छ हेर्नु न।
गएर घर त्यसो बोलाउने, यसो दसैँमा गएको बेला त्यसो भन्नु थालिरहेछ हौ।
हो त नि।
केटाकेटीलाई रहर हुन्छ नि त हौ।
हेर यहाँ गरे पो हुन्छ त नि। अब पाहाडमा त हामी जानै सक्दैनौँ।
निम्तो आयो भने कुर्नु करै पर्छ भन्नु नि।
के को नि होइन हौ सानो, त्यो विधि मात्रै गरिदिनु नगर्ने ठुलो त होइन, पैसा नभएको बेला के। अब अहिले त यो उयो 10 छ, अब 11 बिजौरी वर्षमा गर्छ है।
11 वर्षमा।
6 वर्ष 12 वर्ष, 12 वर्षदेखि त गर्ने अहिलेको समय अनुसार।
अँ
टोप अलिकति टुप्पो अलिक तल हो, अझै अझ टोपी राख्नु सानो आनुङ्गो
आमामा धारा धरा।
ल भरे के त्यहीँबाट झिक्दै लाउँदा पनि भइहाल्यो।
अँ झिक्दै लाउँदा भइहाल्छ। हामीले रोटी पनि पोलिसक्यौँ, 108वटा भयो ती दुइटामा चाहिँ रोटी।
ल यो फाल्टै यिनीहरू 108, यिनीहरू यो गर्दा सबै 150 नै पुग्छ झन्डै नि आइ। हे अब बाई बाई गर्न आएँ। अब चाहिँ तल देखाएर बाई नै हो। अब चाहिँ रोटीको चाहिँ लागि चाहिँ बाई नै हो, सक्यौँ हामीले।
म बुढी मान्छे।
कत्रो कत्रो थियो अरे माम रोटी? कत्रो कत्रो रोटी अरे? आयो कपाल काट्ने पैसै छैन अरे रोशनको।
काट्नु हुँदैन।
हाय त्यो पकाएको नि के गरेको अब माम त? चटपटे खाएपछि हुन्छ छटपटे। तर आइ त तल बसिरहेछ।
भयो जस्तो लाग्छ मलाई।
खुर्सानी पिरो पारेर राम्रो।
आलुदम
नहुने मसला बेगर के? ओ यहाँ आलुदम बनाऊ न।
के भयो, मिठो भएन? ए म त बल्ल पो हिँडेको।
आमा कोसेली पनि ल्याएछ।
भोलि बिहान मात्रै आउँछु। के के गर्नुपर्ने
अब हामी गएको।
को त नि हेर न। खोइ त्यहाँ हेर्नु भन्दा क्या पत्ता छ हौ?
अब कलर पो लाउनु भएछ। कस्तो दामी कलर लाउनु भएछ मेमेहरूले। खै न म भिडियो गरिरहेको छु आङी पर्खिनु न, सँगै जाउँ बाहिर साउन्ड भयो भने। वाउ बडा कतिखेर आउनुभयो?
यहाँ तोर्मा बनाउँदै गरेको।
ए तपाईँले चाहिँ यहाँ बनाउनु भएको नि बाहिर कलर लाउनु भएको?
यस।
यस।
भर्खर आएको भ्लग बनाउनु।
ब्लग बिहानदेखिकै छ।
अनि ए सानो मामा त खाजा पनि खाएको छैन।
अब गएर हाल्नु पर्ने छ, यता नि हुँदो रहेछ। हेलो एभ्रिवान, फाइनली म चाहिँ घर आइपुगिसकेँ, थाकेर हैरान भयो।
मार थिचेर।
अस्ति मजा आएको थियो चटपटे खानु माथि, अनि यहाँ करेन्ट खाँदा मजा आएको थियो जाडो महिनामा।
पनि खानु त मन लाग्छ, पैसा छैन हौ।
ओइ म त
बिरेनुन थोरै लगा यो नुन लाइस भने त भुजामा नि।
उसको बुढीसँग बोल्नु टोपी टोपी खोलेको बस्छ झाटा कम छ रिस। अरू भिडियो कलमा बोल्छ कि तर कि उसको अनुहारै मिलाएको मिला गर्छ त्यहाँ मोबाइलमा मान्छे हेर्दैन कहिले, उसकै आफ्नो अनुहार हेरेर मिलाइरहन्छ जहिले पनि क्या।
उसलाई पनि के मिलेन, मैले तेल लाउने उसलाई होला नि त, हेर्नु भने हेर्छ।
तर सोचेको यस्तो कपाल छ है उसको जस्तो सोच
अन्त त्यो
एकछिन बस्यो होइन, एकछिन बसी त मलाई फोन गरिहाल्ने क्या।
अर्को चाहिँ देखाउँदै भन्दैन हो।
एक्लै नि हौ, दुईजना मात्रै, ऊ बाउ र म मात्रै क्या।
भिडियो गरिदिनु फोटो।
उसले साथी पनि थियो, त्यो पनि।
फोटो खिच्नु, फोटो खिचिदिनु।
मेरोमा छैन छ।
अनि आज कस्तो छ?
स्प्रे यस्तो भने यस्तो माथि हाने त्यहाँ सब माथि चाहिँ माथि चाहिँ
कता गर्नु स्प्रे कता गर्नु? किन माथि एक्कासी भयो नि त अनि।
त्यत्रो माथि होइन, मुनिबाट।
युट्युबर नै युट्युबर चाहिँ आउनु।
सबै भ्लगरै भ्लगर छ यहाँदेखि यता पो त।
भिडियो गरेको भिडियो गरिदिन्छु।
Happy birthday Happy birthday to you.
त्यो उसले गर्दाखेरि क्या।
के चाहिँ खानु कि हेर्नु अब।
Hello everyone, good morning. म चाहिँ उठेको छुइनँ, आज अछिनमै छु, 5 बज्यो। अब चाहिँ मैले हिजो चाहिँ केक काट्दा ओर्दा अब बोल्दै बस्दा खाँदा ओर्दा 11 बजिगयो, त्यही भएर निन्द्रा लागेर मैले पोस्ट गर्नु पाइनँ, भ्याइनँ, म सुतिहालेँ। अब चाहिँ मैले पोस्ट गर्नुको लागि चाहिँ गर्छु भनेर चाहिँ अब म रेडी भएको छु। र तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much सबैजनालाई। र मैले चाहिँ के भन्न आँटेको थिएँ हौ, थुक्क कस्तो छ्या, यस्तो बिहान बिहान मुडै सुइम हुन्छ हौ कस्तो। तपाईँहरूलाई धन्यवाद सम्पूर्णलाई। मेरो चाहिँ अब उयो गर्छु, 5 बजिसकेको छ। र हेरेर साथ दिनुभएकोमा thank you so much सबैजनालाई। र अर्को भ्लगमा भेटौँला भन्दै bye bye everyone, have a great day, bye.